अहिले वाम लोकतान्त्रिक गठबन्धन भनेर भनिएको भए तापनि त्यस्तो छुट्टै संयन्त्र अथवा त्यस्तो संरचना चाहिँ केही बनेको छैन। नेताहरूको बिचमा आपसमा बसेर सहमति समझदारी जे गरिन्छ त्यही आधारमा सञ्चालन हुँदै आइरहेको छ। अब यो मतलब गठबन्धन अथवा मोर्चा, संयुक्त मोर्चा सञ्चालन गर्ने भनेर भनेको चाहिँ अब एउटा कमसेकम एउटा विधिमा, एउटा प्रक्रियामा लगेर चाहिँ एउटा संयन्त्र बनाएर सञ्चालन गर्न पाउँदा राम्रो हुन्थ्यो भन्ने प्रकारको तर्कहरू उठ्दै आइरहेको चाहिँ छ। विगत कालमा पनि पटक पटक कुरा उठेको हो। त्यसमा सैद्धान्तिक विमति चाहिँ सायद कसैको पनि थिएन, तर पनि व्यवहारमा क्रियान्वयन गर्ने प्रक्रियामा थोरै विलम्ब भइरहेको अवस्था हो। विगतमा पनि वाम लोकतान्त्रिक गठबन्धन सञ्चालन गर्ने अभ्यास चाहिँ देखिन्छ। 50को दशकमा 46 सालको आन्दोलनको बेलामा पनि बनाएको देखिन्छ र 62-63को आन्दोलनको बेलामा पनि बनाएको देखिन्छ र विभिन्न समयमा समय सन्दर्भ अनुसार विषय अनुसार चाहिँ बनाउने गरिरहेको देखिन्छ। त्यसो भएको हुनाले त्यही अनुसार चाहिँ अबको सन्दर्भमा पनि चाहिँ त्यसलाई अलिकति दीर्घकालीन रूपले दिगो रूपमा चाहिँ सायद बनाउनु पर्ने आवश्यकता हो कि भन्ने देखिन्छ। किन त भन्दाखेरि अहिले मुलुकको दिशा निश्चित रूपले अग्रगामी दिशामा अगाडि बढ्नुपर्ने आवश्यकता हो। अहिले जे जस्तो संविधानमा जे जस्ता मुद्दाहरू सम्बोधन भएका चाहिँ छन्, त्यसको रक्षा गर्दै थप उपलब्धिको लागि अगाडि बढ्नुपर्ने बेला हो। तर समस्या कस्तो पैदा भयो भन्दाखेरि थप उपलब्धिको लागि अगाडि बढ्ने कुरा त परिराखौँ, प्राप्त गरेको उपलब्धि पनि गुम्ने हो कि भन्ने प्रकारको खतरा पैदा भइरहेको अवस्था हो। अहिले प्रतिगमनका प्रवृत्तिहरू अझै पनि तीव्रतर रूपमा चाहिँ छ। त्यसो भएको हुनाले चाहिँ प्राप्त उपलब्धिहरू पनि गुम्ने हो कि अथवा यो संविधान, यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष अथवा समानुपातिक समावेशी, मौलिक हक र अधिकारहरू लगायतका चाहिँ संविधानमा जे जस्ता सकारात्मक उपलब्धिहरू प्राप्त भएका चाहिँ छन्, ती उपलब्धिहरू पनि गुम्ने हो कि भन्ने प्रकारको स्थिति पैदा भएको अवस्थामा यसको रक्षाको निम्ति चाहिँ गठन भएको वाम लोकतान्त्रिक गठबन्धन चाहिँ यसको अहिले प्राप्त उपलब्धिहरूको रक्षा गर्ने चरणसम्म, यसलाई सुरक्षित गर्ने चरणसम्म नपुग्दासम्म चाहिँ सायद यो गठबन्धनको आवश्यकता चाहिँ पैदा भइरहने हो कि भन्ने देखिन्छ। त्यसो भएको हुनाले चाहिँ अब अहिले यो संरचना चाहिँ अझ बनाएरै जान पाउँदा अझ राम्रो हुन्छ कि भन्ने तर्कहरू उठिरहेका चाहिँ छन्। दलका नेताहरूको बिचमा जे सहमति हुन्छ, जे समझदारी हुन्छ, त्यही आधारमा अगाडि बढ्छ। अहिले चाहिँ तपाईँको अब अहिले गठन भएको अवस्था त होइन, भविष्यमा गठन भयो भने त्यो गठन भयो भने त्यसले के गर्ने भन्ने कुरा चाहिँ त त्यसको टिओआर पनि स्वाभाविक ढङ्गले तय होला भन्ने लाग्छ।
कन्सेप्ट त होला नि।
नेताहरूको आपसी सहमतिको आधारमा टिओआर तय हुने हो। सामान्यतया विगत कालको प्र्याक्टिसलाई हेर्दाखेरि चाहे 46 सालको गठबन्धनको कुरा हेरौँ, चाहे 62-63 सालको गठबन्धनको कुरा हेरौँ, त्यो बेला हेर्दाखेरि चाहिँ एउटा निश्चित लक्ष्य प्राप्त गर्नका लागि चाहिँ संयुक्त प्रकारको अभ्यास गरेको देखिन्छ अथवा चाहिँ संयुक्त प्रकारको मोर्चाबन्दी गरेर चाहिँ गर्ने गरेको देखिन्छ। मोर्चाको चाहिँ आलो पालो गरी अध्यक्षता गर्ने, त्यसपछि बैठकहरू आयोजना गर्ने, माइनोटिङ गर्ने, निर्णय गर्ने, त्यो निर्णय अनुसार चाहिँ सबै घटकहरूले चाहिँ सञ्चालन परिचालन गर्नलाई, क्रियान्वयन गर्नलाई पहल गर्ने, कुनै पनि राष्ट्रिय मुद्दाहरू, महत्त्वपूर्ण मुद्दाहरू त्यो मोर्चामा लिएर आउने, त्यो मोर्चामा ल्याएर छलफल गरेर चाहिँ निर्णय गर्ने र त्यो निर्णय अनुसार कार्यान्वयन गर्ने खालको अभ्यास चाहिँ विगत कालको अभ्यास हेर्दाखेरि त्यस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सायद आगामी दिनमा मोर्चा बन्यो भने पनि मोटामोटी रूपले त्यस्तै खालको अभ्यासको दिशातर्फ अगाडि बढ्नुपर्ने होला भन्ने लाग्छ। अब सरकार सञ्चालनको सवालमा चाहिँ सरकार यो मोर्चाले एउटा सरकार पनि सञ्चालन गरिरहेको हुनाले चाहिँ अब सरकार सञ्चालनसँग जोडिएका कतिपय नीतिगत इस्युहरू पनि उठ्न सक्ला, तर सरकार सञ्चालनलाई आफ्नै संवैधानिक विधि छ, व्यवस्था छ, कानुनी व्यवस्थाहरू छ, नियमहरू चाहिँ छ, सबै प्रक्रियाहरू चाहिँ छन्। नर्मली त ती सबै प्रक्रिया अनुसार नै, त्यही विधि विधान अनुसार नै हुन्छ। तर राष्ट्रिय महत्त्वका कतिपय नीतिगत निर्णयहरू लिनुपर्दाको अवस्थामा, दलहरूको बिचमा निर्णय गर्नुपर्दाको अवस्थामा सायद चाहिँ अब गठबन्धनमा या मोर्चामा चाहिँ या संयन्त्रमा लिएर आएर छलफल गरेर एउटा अन्डरस्ट्यान्डिङ बनाएर अगाडि बढ्ने खालको अभ्यास हुनसक्छ।
अब अहिलेसम्म नेताहरूले कन्डिसनल खालको कुरा चाहिँ गरिरहेको अवस्था छ। कन्डिसनल खालको कुरा भन्नाले चाहिँ पहिलो कुरा त यो सम्झौतासँग के जोडिएको छ भन्दाखेरि चाहिँ आइपिएसको पार्ट हो भनेर चाहिँ अमेरिकाले जोडिरहेको छ, अमेरिकी सरकारले जोडिरहेको छ। आइपिएसको पार्ट हो कि होइन यो अमेरिकाले क्लियर गर्नुपर्ने कुरा हो। आइपिएसको पार्ट हुँदाखेरि नेपालको संविधान, नेपालको परराष्ट्र नीतिले चाहिँ आइपिएसको पार्ट भएको अङ्गलाई चाहिँ हामीले लिन मिल्दैन। त्यसकारणले यो प्रश्न क्लियर गर्न जरुरी छ, त्यसको बारेमा कुराहरू उठिरहेको छ। दोस्रो कुरा त्यो सम्झौताको के अरे कन्टेन्टभित्र पनि चाहिँ नेपालको संविधान, नेपालको सार्वभौम अधिकारलाई कुण्ठित गर्ने प्रकारका शर्तहरू राखिएका चाहिँ छन्। ती शर्तहरू करेक्सन गर्न तयारी हुने कि नहुने भन्ने प्रश्न छ। ती शर्तहरू करेक्सन गर्न तयारी हुने कि नहुने भन्ने प्रश्न उठिरहेको चाहिँ छ। तेस्रो कुरा चाहिँ यो सुरुमा सम्झौता गर्दाखेरि सदनबाट अनुमोदन गर्ने भन्ने कुरा थिएन, पछि चाहिँ पत्राचार गर्ने क्रममा सदनबाट अनुमोदन गर्ने भन्ने कुरा आए चाहिँ त्यो चाहिँ सदनबाट अनुमोदन गर्नुपर्ने आर्थिक परियोजना हो भने, आर्थिक अनुदान हो भने चाहिँ अहिलेसम्मको प्र्याक्टिस अनुसार सदनबाट अनुमोदन गर्ने प्र्याक्टिस छैन। त्यस कारणले गर्दाखेरि सदनबाट अनुमोदन गर्ने कुरा करेक्सन गर्न तयारी हुने कि नहुने भन्ने क्वेसन छ। यी दुई तिनवटा क्वेसनहरू मेजर क्वेसनहरू उठेका चाहिँ छन्। अब यी सवालहरूको बारेमा चाहिँ तपाईँको यी करेक्सन भयो भने चाहिँ हैन, यी सबै मुद्दाहरूमा करेक्सन भयो भने चाहिँ राजनीतिक दलहरूको बिचमा राष्ट्रिय सहमति गर्न जरुरी छ। चौथो कन्डिसन चाहिँ राजनीतिक दलहरूको बिचमा राष्ट्रिय सहमति गर्न जरुरी छ। यी तिन चारवटा चाहिँ कन्डिसनहरू मिट भयो भने चाहिँ अगाडि बढ्ने हो हैन। अब यी तिन चारवटा कन्डिसनहरू कुनै पनि मिट भएन भन्दा अगाडि बढ्न सक्ने अवस्था देखिँदैन चाहिँ हैन। त्यसो भएको हुनाले अहिले नेताहरूले कन्डिसनल खालका कुराहरू गरिरहनु भएको छ। सबै नेताहरूको कन्डिसनल खालका कुराहरू सुन्दाखेरि चाहिँ मलाई लाग्छ यो यथास्थितिमा एज it is रूपमा यो अगाडि बढ्न सक्छ भन्ने देखिँदैन। अब अहिले त्यो विषयमा त्यति धेरै छलफल र बहस भएको छैन। किन त भन्दाखेरि पावर सेपरेसनको संविधानले परिकल्पना गरेको पावर सेपरेसनको थ्योरी अनुसार चाहिँ अब कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका अलग थलग प्रकारको चाहिँ स्वायत्त संरचनाको रूपमा लिइएको छ। त्यसअनुसार हरेक संरचनाभित्र देखा परेका समस्याहरू त्यही संरचनाभित्र हल खोजिनुपर्छ भन्ने कुरा हो। अब त्यसअनुसार अहिले न्यायपालिकाभित्र जे जस्ता समस्याहरू पैदा भएको भनेर अगाडि आइरहेको चाहिँ छ हैन। अब त्यहाँ कानुन व्यवसाय साथीहरूले उठाइरहनु भएको छ, बार एसोसिएसनले उठाइरहेको छ, पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीशहरू र बालवाला न्यायाधीशहरू सबैले चाहिँ जे जस्ता कुराहरू उठाइरहनु भएको छ। यी कुराहरू सबै सुन्दाखेरि चाहिँ समस्या पक्कै पनि छ, पक्कै पनि गम्भीर प्रकारकै समस्या छ भन्ने देखिन्छ। त्यसो भएको हुनाले समस्या पर्दाखेरिको अवस्थामा सम्बोधन गर्ने प्रक्रिया के हो त भन्दाखेरि समस्यालाई सम्बोधन गर्ने प्रक्रिया भनेको त्यही संरचनाभित्र नैतिक दृष्टिकोणले त्यही संरचनाभित्र समस्या समाधान खोज्ने उपाय नै सबभन्दा उत्तम उपाय हो भन्ने देखिन्छ। अब विकल्पको रूपमा केही गरी भएन भने विकल्पको रूपमा सदनमा पनि जान सक्छ हैन। अब सदनका समस्याहरू मतलब पोलिटिकली रूपले सोल्युसन निस्कन सकेन, हल गर्न सकेन भने चाहिँ कहिलेकाहीँ न्यायपालिकामा जाने, कार्यपालिका समस्याहरू पनि पोलिटिकली रूपले हल गर्न सकेन भने न्यायपालिकामा जाने, त्यस्तो चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने क्रममा त चाहिँ अपवादको रूपमा त त्यो जान्छ नै। एउटा न्यायपालिकाभित्रका समस्याहरू पनि विधिको रूपमा हेर्दाखेरि चाहिँ व्यवस्थापिकामा संसदमा जानै सक्दैन भनेर त भन्न नसकिएला। तर अब अहिलेको ट्रान्जिसन पिरियडमा हामीले विधिमा मात्रै खोज्ने विषय नै सम्पूर्ण हो भन्ने लाग्दैन चाहिँ हैन। बढीभन्दा बढी अहिलेको चाहिँ तपाईँको ट्रान्जिसन पिरियड भन्नाले अहिले संविधान जारी भएको, स्थापना भएको, यसले चाहिँ स्थायित्व प्रदान गरिसकेको छैन। यो चाहिँ एक प्रकारले ट्रान्जिसन जस्तो पिरियड जस्तो अवस्था छ। यो अवस्थामा सहमति, समझदारी र नैतिक दृष्टिकोणले नै बढीभन्दा बढी चाहिँ समस्याहरूलाई सम्बोधन गर्ने कुरामा ध्यान दिनुपर्ने विषय हो भन्ने लाग्छ हैन। त्यसो गर्दाखेरिको अवस्थामा सिस्टमलाई चाहिँ रिकग्नाइज गर्ने र कार्यान्वयन गर्ने र लागू गर्ने क्रममा चाहिँ राज्यका अङ्गहरूलाई स्थिरता र स्थायित्व साथ लैजाने प्रक्रियामा चाहिँ जोडबल पुग्छ, मद्दत पुग्छ। सबै कुरा विधिमा मात्रै जाँदाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ विधिले कहिले त विधिले हल पनि गर्छ, कहिले चाहिँ के हुन्छ त भन्दा विधिले अब हल नगर्न पनि सक्छ चाहिँ हैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब अब दलहरूको चाहिँ इच्छा आकाङ्क्षा मैले बुझेसम्म चाहिँ सकेसम्म त्यस्तो खालको विधिमा जाने कुरा भन्दा पनि चाहिँ तपाईँको चाहिँ यो नैतिकताको विषयसँग जोडिएको विषयहरूको बारेमा, न्यायालयभित्रको मामलाको बारेमा त्यहीँभित्रबाट चाहिँ त्यहीँ एउटा सोलुसनमा पुगे हुन्थ्यो, होइन, त्यहीँबाट समाधान भए हुन्थ्यो, त्यहीँबाट मार्ग प्रशस्त भए हुन्थ्यो। त्यसले गर्दाखेरि सबै राज्यका अङ्गहरूको स्टेबिलिटी, स्थिरता, स्थायित्व, विश्वसनीयता पनि कायम रहने भन्ने देखिन्छ। त्यसो भएको हुनाले चाहिँ त्यो ढङ्गले खोजे हुन्थ्यो भन्ने चाहिँ हो। अब केही गरी त्यहाँबाट सोलुसन निस्कन सकेन भनेदेखि त अब दलहरूले सोच्नुपर्ने स्थिति आउन सक्छ। अब हेरौँ दलहरूले के भन्छन्, कसो भन्छन्, सरसल्लाह होला, परामर्श होला, एउटा साझा अवधारणा बनाउने प्रयास नै अवश्य हुन्छ। निश्चित रूपले सेफ ल्यान्डिङ भनेर भनेको के हो त भन्दाखेरि सम्मानित पदका सम्मानित व्यक्तित्वहरूको सन्दर्भमा विधिमा गएर चाहिँ तपाईँको जाँदाखेरि चाहिँ कति सम्मानित हुन्छ होइन भन्ने क्वेसन पनि आउँछ होइन। सम्मानित रूपले राख्नुपर्ने, मर्यादित रूपले राख्नुपर्ने पात्रहरू, व्यक्तित्वहरूको सन्दर्भमा र संस्थाको सन्दर्भमा, सम्मानित रूपले राख्नुपर्ने संस्थाको सन्दर्भमा सबै कुरा चाहिँ तपाईँको पर्ने बित्तिकै, समस्या पर्ने बित्तिकै विधिमा गइहाल्ने पद्धतिले चाहिँ त्यो कति मर्यादित बनाउन सक्छ भन्ने कुरा पनि हुन्छ। त्यसैले त्यसलाई मर्यादित बनाउने भनेर भनेको चाहे संस्थालाई मर्यादित बनाउने कुरा होस्, चाहे व्यक्तित्वलाई, नेतृत्वलाई चाहिँ न्यायपालिकाको नेतृत्वलाई मर्यादित बनाउने कुरा हो। त्यो मर्यादित बनाउने भन्ने कुरा के हो त भन्दाखेरि त्यहीँभित्र समझदारीको आधारमा तपाईँको एउटा मार्ग प्रशस्त गर्ने होइन, सेफ ल्यान्डिङ गर्ने बाटो नै के हो त भन्दाखेरि संस्थालाई पनि सेफ रूपमा लैजाने, विश्वसनीयता कायम राख्न सकिने र व्यक्तित्वहरूको सन्दर्भमा पनि एउटा राज्यको एउटा सर्वोच्च अङ्गमा पुगिसकेका व्यक्तित्वहरूको सन्दर्भमा उहाँहरूको व्यक्तित्वको रक्षा पनि त राज्यकै प्रोपर्टी हो नि होइन। त्यसो भएको हुनाले चाहिँ उहाँहरूको चाहिँ व्यक्तित्वको रक्षा गर्ने सवालमा पनि चाहिँ तपाईँको चाहिँ मोरल क्वेसनहरूलाई चाहिँ उच्च स्तरमा स्थापित गर्न सक्यो भने, नैतिकताको प्रश्नहरूलाई अझ उच्च स्तरमा स्थापित गर्न सक्यो भने त्यसले राज्यको अङ्गहरूको गरिमा पनि कायम राख्ने, नेतृत्व र व्यक्तित्वको गरिमा पनि कायम राख्ने खालको हुन्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले चाहिँ सायद उपयुक्त वे चाहिँ त्यो हो भन्ने देखिन्छ। अब हेरौँ, अब छलफल अब प्रक्रिया कसरी जान्छ, अब दलका नेताहरूले के भन्नुहुन्छ, त्यो साझा अवधारणा बनाउने प्रयासहरू अवश्य होला भन्ने लाग्छ।